तत्कालीन महामन्त्री मुकुल ढकालले प्रतिवेदन र पार्टीमाथिको संगीन आरोपले एक समय रास्वपामा खैला बैला मचिएको थियो। तर सभापति रवि लामिछानेले मुकुललाई पार्टीबाट निष्कासित गरेपछि रास्वपा केही हदसम्म शान्त बनेको थियो। तर पुनः पूर्व शिक्षा मन्त्री समेत रहेकी सांसद सुमना श्रेष्ठले सहमहामन्त्री पदबाट राजीनामा दिएपछि रास्वपामा पुनः हलचल पैदा भएको छ। सुमनाको राजीनामासँगै रास्वपामाथि सङ्कट र विग्रहको आशंका चुलिएको छ। सभापति रवि लामिछाने पूर्वपक्षका लागि थुनामै रहेका बेला आएको राजीनामाको अन्तर्य के र अब रास्वपाको भविष्य ओह्रालोतर्फ लागेको त होइन भन्ने प्रश्न उठ्न थालिसकेका छन्। सुमनाले मुख्यतः राजीनामा पत्रमा पार्टीको एक व्यक्ति एक पदको नीति कार्यान्वयन गर्न र विधायकी भूमिकामा खट्ने तर्क गरेकी छन्। तर राजीनामाको पत्रले समग्रमा यी तर्कलाई मात्रै कारण मानेको देखिँदैन। उनले पार्टीको रणनीति र क्रियाकलापहरूबारे पनि थुप्रै आलोचना र प्रश्न उठाएकी छन्। राजीनामाका मुख्य बुँदा यस्ता: एक व्यक्ति एक पद, एक व्यक्तिले दुई पूर्णकालीन जिम्मेवारीलाई न्याय गर्न नसक्ने, पार्टीमाथि जनताको ठूलो आशा रहेको तर डेलिभरी दिने क्षमता नभएको, पार्टीमा धेरै कर्मकाण्डी प्रक्रिया मात्रै भएको, बैठक बस्ने क्रम र बोल्ने क्रममा पदाधिकारीलाई चाहिने भन्दा बढी महत्त्व दिएको। सुमनाले पदबाट सोझै राजीनामा मात्रै दिएकी छैनन्। उनले पार्टीले गर्न नसकेको र गर्न नहुने विषयलाई पनि इङ्कित गर्न खोजेकी छन्। हुन त रवि यति बेला थुनामा छन् भने उनी लामो समयदेखि नै सहकारी ठगी प्रकरण, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दामा जेलिएका छन्। यस्तो क्रममा पार्टी चलायमान हुन नसकेको र जनताको चाहना अनुसार चल्न नसकेकोतर्फ सुमनाले सङ्केत गरेकी छन्। हुन पनि रवि प्रहरी अनुसन्धानमा तानिएपछि रास्वपाको राजनीतिक प्रगति शून्य जस्तै छ। यो समयमा रास्वपाको सबै शक्ति रविलाई जोगाउनमै केन्द्रित देखिन्छ। यसप्रति पनि सुमनाले आक्रोश पोखेकी छन्। तर पनि उनी पार्टीको कर्तव्य र प्रतिबद्धतामा फरकपन नल्याउने दावी गर्छिन् र वैकल्पिक राजनैतिक शक्तिको वकालत गर्ने पक्षहरू एक हुनुपर्नेमा उनको जोड छ।
म के कुरामा एकदम कन्भिन्स छु भन्दाखेरि जो मान्छेहरूले जति पनि पात्रहरूले देश विकास गर्छु यो पुरानो राजनीतिक संस्कारले भएन भने त्यो सबैजना साथीहरू चाहिँ एकै ठाउँमा आउनै पर्छ, फोरम बनाउनुपर्छ, अलायन्स बनाउनुपर्छ र जुन यो विकृतिको विरुद्ध लड्नुपर्छ नै, यो उसमा दुई मत छैन होइन।
अब यहाँको राजीनामा के हुन्छ?
तर
त्यसो भए फिर्ता लिने अवस्था आउँछ कि आज बैठकमा पनि त्यो छलफल भयो, फिर्ता गर्ने अवस्था आउँछ?
मैले हजुरलाई फेरि वैचारिक लाइन हो है, यो कुन तरिकाले राजनीति अगाडि बढ्नुपर्छ, वैकल्पिक राजनीतिमा हामीले के अभ्यास गर्नुपर्छ भन्ने कुरा स्थापित गराउने हो।
हुन त पार्टीभित्रका विभिन्न धारहरूले रास्वपालाई खण्डित पार्ने सम्भावना उत्तिकै छ, जसमा सभापति रवि बाहेक स्वर्णिम वाग्ले समूहले समेत पार्टीमा अर्को धारको खोजी गरिरहेको बताइन्छ। त्यस्तै सुमनाले समेत काठमाडौँ महानगरका मेयर बालेनसँग सामिप्यता बढाउने जमर्को गरिरहेको चर्चा चल्दै आएको छ। रविसँगै फायर सुमना। सुमनाको राजीनामा के गर्ने भन्ने निर्णय पार्टीले गर्न सकेको छैन। कार्यवाहक सभापति डीपी अर्याल नेतृत्वमा बिहिबार बसेको पार्टीको बैठकमा सुमनाले राजीनामा बुझाइन्। तर सुमनाले राजीनामा दिने मनसाय भने तत्काल बनाएकी होइनन्। यसको अन्तर्य सभापति रवि लामिछानेसँगै जोडिएको दावी गरिँदै आएको छ। जब सभापति रवि प्रहरी अनुसन्धानका लागि पक्राउ परे त्यसपछि नै रवि सबै पदबाट अलग हुनुपर्ने धारणा सुमनाले भित्री रूपमा पार्टीमै राख्दै आएको बताइन्छ। त्यस्तै रविको न्यायका लागि समेत पार्टीले सडक सङ्घर्ष गर्दा सुमना खोलेर मैदान नओर्लिएको तथा बाध्यात्मक तवरले मात्रै रवि पक्राउको प्रतिवाद गरेको उनीमाथि आरोप छ। रवि पार्टीको जिम्मेवारीमा फर्केपछि संगठनलाई रिफर्म गर्ने तयारी गरेका थिए। चैत 18 गते रविको नेतृत्वमै बसेको पार्टी बैठकमा काम गर्न नसक्नेहरूले राजीनामा दिनु भनेर निर्देशन दिएपछि सुमनाले पद त्याग्ने मुड बनाएकी हुन्। हुन त रास्वपामा सुरुका दिनदेखि नै कुनै न कुनै सङ्कट र विग्रहका सङ्केत देखिँदै आएका थिए। अझै पनि रास्वपामा पार्टी सभापति, महामन्त्री र प्रवक्ता जस्ता महत्त्वपूर्ण पद कार्यवाहकै भरमा चलिरहेको छ। यही बीच सहमहामन्त्री सुमनाको राजीनामाले रास्वपामा अर्को हलचल पैदा गराएको छ। यसअघि तत्कालीन महामन्त्री मुकुल ढकालको प्रतिवेदनलाई लिएर रास्वपाले उनीमाथि कारवाही गरेको थियो। पार्टीका गुट तथा फरक विचारहरूले ल्याएको सङ्कटहरूमा अब रास्वपाले कस्तो कदम चाल्छ यो भने हेर्न बाँकी छ।